विद्यालयबाट शिक्षा आर्जन गरी सुखद र उज्जवल भविष्य कोर्ने इच्छा भए पनि तनहुँसुर गाविस राम्चेस्थित सूर्योदय प्राथमिक विद्यालयमा पढ्दै आएका यी सीमान्तकृत चेपाङ समुदायका बालबालिका उच्च शिक्षा हासिल गर्ने चाहनामा छन्। तर यो चाहना पूरा गर्न उनीहरूलाई निकै कठिन भएको छ। गर्मीको समयमा जेनतेन विद्यालय पुग्ने यी बालबालिका जाडो मौसम सुरु भएसँगै सहज रूपमा विद्यालय आउनै नसक्ने अवस्थामा छन्।
अब उनीहरूको अवस्था त एकदम नाजुकै छ। अब के हुँदो रहेछ भने अब उनीहरूको सानो सानो बच्चा पनि आमा काममा जाने, अनि सानो भाइ बहिनीले हेर्नु पर्ने भनेर दिदी भाइ दिदी पनि दाजु पनि नआउने कि कता गएको भनेर सोध्यो, यहाँ भाइ हेरेर छ आमा मम्मी उता मेला गएको भनेर भने त्यहाँदेखि मैले अझ होइन भाइलाई पनि बहिनीलाई पनि सबैलाई यहीँ पठाइदिने, नजिक छ टाढा छैन, के अरे पढ्न पऱ्यो भने पढ्छन्, नपढे सानो सानो बस्छन्, सुत्छन्, यहीँ सुत्छन्।
चिसो मौसम सुरु भएपछि फाटेको लुगा नभई न्यानो र सफा सुग्घर कपडा लगाएर विद्यालय जाने र पढेर ठुलो मान्छे बन्ने रहर भए पनि त्यो पुरा हुन नसकेको कक्षा 3 मा अध्ययनरत छात्रा गीता चेपाङको भनाइ छ।
हामीसँग कपडा छैन, स्कुल आउने जरुर हुन्छ।
घर परिवारको आर्थिक अवस्था नाजुक भएकाले ज्याला मजदुरी गरी जीविकोपार्जन गर्दै आएका यहाँका चेपाङ समुदायका बालबालिकाहरू चिसो मौसम सुरु भएसँगै न्यानो कपडाको अभावमा विद्यालय आउन नसकेको विद्यालयका शिक्षकहरूको भनाइ छ। अभिभावकहरू बिहान बेलुकीको छाक टार्न ज्याला मजदुरीमा जाने र कमाएको थोरै पैसा पनि घर खर्चमै सकिने हुँदा बालबालिकाका लागि आवश्यक पर्ने कपी, किताब, कलम तथा विद्यालय पोसाक र न्यानो कपडा जुटाउन उनीहरूलाई हम्मे हम्मे पर्ने गरेको छ। शरीरमा न्यानो पार्ने एक सरो गतिलो पोसाक नहुँदा उनीहरू दिउँसो घाम लागेपछि मात्रै विद्यालय आउने र विद्यालयमा बालबालिकाको उपस्थिति पनि निकै कम हुने गरेको छ। कक्षा 3 सम्म पठन पाठन हुने यो विद्यालयका 25 जना बालबालिका मध्ये 22 जना चेपाङ, 2 जना दुरा र 1 जना मगर समुदायका बालबालिका अध्ययनरत छन्। यहाँ बसोबास गर्ने करिब 20 घर परिवार चेपाङ मध्ये सरकारले जनता आवास कार्यक्रम मार्फत 4-5 परिवारलाई घर निर्माण गरिदिए पनि अन्य घर परिवार छाप्रोमा बसोबास गर्दै आएका छन्।
तिनीहरूको अवस्था अब चेपाङ मान्छे पहिले पनि त्यो पछाडिको जाति छन्, त्यसले गर्दा नि अझ उनीहरूको अहिले चाहिँ त्यो चेपाङ जातिलाई गभर्मेन्टले चाहिँ घर बनाउनु लागि 2 लाख रुपियाँ दिएर चाहिँ अहिले त्यसले बनाउँदै दुई चार पाँचजना पाँच घरले बनाएछन्, त्यहाँ चाहिँ 15-20 घर छन्। अनि त्यसमा अब उनीहरू चाहिँ अब पहिला न त घोचाको बारले बारेर बस्थ्यो कि बाख्राको जस्तै, अहिले अलिकति बसेन। अनि अब उनीहरू चाहिँ साह्रै नै खाना पनि अब के खान्छन् जस्तो लाग्छ कि।
त्यस्तै सीमान्तकृत चेपाङ समुदायका बालबालिकालाई पठन पाठन सहज बनाउने उद्देश्यले सरकारले दिवा खाजाको व्यवस्था गरे पनि त्यहाँका लागि प्राप्त हुने रकम समयमै प्राप्त नहुँदा प्रभावकारी नभएको विद्यालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।